नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। दर्शकबिन, विभिन्न खबर बुलेटिनको लागि हामीलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। जाजरकोट भूकम्प मृतक परिवारलाई 2 लाख राहत प्रदान गर्ने, मनपरी राहत बाँड्न दिँदैनौ, राहत बाँड्न चाहनेले एकद्वार प्रणालीबाटै जानुपर्छ प्रधानमन्त्री दाहाल। प्रभावित क्षेत्रमा सरकारले एक वर्षभित्र भूकम्प प्रतिरोधात्मक संरचना बनाउने, 3 दिनभित्र राहत भौगोलिक अध्ययन गरेर बस्ती निर्माण गर्ने। प्रधानमन्त्री उद्धार कोषमा 10 लाख जम्मा गर्ने नेसपाको निर्णय। भूकम्पको क्षतिको शोकमा नेपाली क्रिकेटले गरे मौन धारण, कालोपट्टि बाँधेर मैदानमा। कुलमान घिसिङलाई कार्यालय प्रवेशमा रोक लगाउने ट्रेड युनियनको घोषणा। बैंकको कमजोर रिपोर्टले शेयर बजारमा उच्च गिरावट, होटलमा बढ्यो। गिट्टी बालुवाको निर्यात खोल्ने गरी विधेयक संसदमा, अवैध क्रसरलाई संरक्षण। डोटीमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु, 5 जना घाइते। जनशक्ति नहुँदा किसानलाई बाली भित्राउन समस्या, वीर अस्पतालको कर्मचारी भर्ना रद्द गर्न माग। काङ्ग्रेसले महामन्त्री द्वयको नेतृत्वमा भूकम्प अनुगमन तथा सहजीकरण समिति बनाउने र नेपाललाई सुपर ओभरमा हराउँदै ओमनले जित्यो T20 विश्वकप छनौटको उपाधि। अब समाचार विस्तारमा। मन्त्री परिषद बैठकले भूकम्पमा परी ज्यान गुमाएकाका परिवारलाई प्रति मृतक 2 लाख रुपियाँको दरले राहत उपलब्ध गराउने निर्णय गरेको छ। आज बिहान बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको सरकारको प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। उनका अनुसार बैठकले कर्णाली प्रदेशको राजधानी सुर्खेतलाई मुख्य सम्पर्क स्थल र बाँकेको नेपालगञ्ज सहायक सम्पर्क स्थल बनाएर खोज, उद्धार र राहत सम्बन्धी काम एकद्वार प्रणालीबाट गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। भूकम्पबाट विस्थापित भएकाहरूलाई अस्थायी आवास र सुरक्षा प्रबन्ध मिलाउने निर्णय पनि बैठकले गरेको छ। अस्थायी आवासभित्र खानेकुराहरू पनि पर्ने मन्त्री शर्माले जानकारी दिए। छिमेकी लगायत मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट औपचारिक रूपमा प्रस्ताव भएको सहयोग स्वीकार गर्ने तथा त्यस्तो सहयोगका लागि नेपाल सरकारबाट धन्यवाद ज्ञापन गर्ने निर्णय पनि बैठकले गरेको छ। प्रधानमन्त्री राहत कोषमा रकम जम्मा गर्नेहरूलाई धन्यवाद दिँदै सहयोगका लागि अपिल गर्ने निर्णय समेत गरेको मन्त्री शर्माले जानकारी दिइन्। भूकम्पबाट क्षति भएका सडक सञ्चार लगायतका संरचना तत्काल मर्मत सम्भार गरी सञ्चालनमा ल्याउने व्यवस्था सम्बन्धित निकायले गर्ने निर्णय गरेको छ। पुनर्निर्माणमा एकीकृत कार्ययोजना बनाई व्यवस्थित गर्ने निर्णय पनि नेपाल सरकार मन्त्री परिषद बैठकले गरेको छ। भूकम्प पश्चात खोज, उद्धार र राहतमा खटिएका सरकारी निकाय, स्थानीय तह, प्रदेश सरकार, व्यक्ति एवं सङ्घ संस्थालाई विशेष धन्यवाद दिँदै जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरी त्यसलाई निरन्तरता दिन आग्रह गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले जाजरकोट भूकम्प पीडितलाई एकद्वार प्रणालीबाट राहत र पुनर्स्थापनाको प्रबन्ध गर्ने जानकारी दिएका छन्। मन्त्री परिषदको बैठक लगत्तै बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा प्रधानमन्त्री दाहालले पीडितलाई एकद्वार प्रणालीबाट राहत र पुनर्स्थापनाको व्यवस्था गरिने जानकारी दिएका हुन्। राहतको लागि राष्ट्रिय, अन्तर्राष्ट्रिय निकाय र सङ्घ संस्थाले सघाउने घोषणा गरिसकेको र सो कार्यलाई प्रभावकारी बनाउन एकद्वार प्रणालीबाट पीडितको पुनर्स्थापनाको नेतृत्व सरकारले गर्ने प्रचण्डको भनाइ छ। मन्त्री परिषद लगत्तै बसेको परिषद बैठकमा दाहालले दुवै बैठकको मूल सार सुनाउँदै भने अहिले नै पनि मित्र राष्ट्र लगायत धेरै ठाउँबाट सहयोग गर्ने आश्वासन आउन थालेको छ। हिजो गृहको बैठक, आजको क्याबिनेट र अहिलेको परिषदको बैठकमा एउटा कुरा प्रष्टसँग के भनेका छौँ भने जसले मन लाग्छ त्यसले जहाँबाट मन लाग्छ त्यहाँबाट सहयोग पठाउने अनि आफ्नै ढङ्गबाट गएर खर्च गर्ने यो पटक हुन दिनेछैनौँ। हामी सबैले यसमा सहयोग गर्नुपर्ने हुन्छ। एकद्वार प्रणालीबाट लाग्नुपर्ने हुन्छ। यसमा मुख्य केन्द्र काठमाडौँ हुन्छ, दोस्रो केन्द्र सुर्खेत र तेस्रो अहिले नेपालगञ्ज हुन्छ। उनले सामान र राहत सामग्री जसले जे सहयोग गर्न चाहे पनि हाललाई गृह मन्त्रालयको समन्वयमा नेपालगञ्जको संरचनासँग रजिस्टर नगरिकन राहत सामग्री वितरण गर्न नपाइने कडा व्यवस्था गरेको र त्यसलाई राजनीतिक दलसहित सबैले लागू गर्न आग्रह गरेका छन्। त्यस्तै जाजरकोट र रुकुम पश्चिमका प्रभावित क्षेत्रमा सरकारले एक वर्षभित्र भूकम्प प्रतिरोधात्मक संरचना बनाउने गरी काम अगाडि बढाउने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सहरी विकास मन्त्रालयले जाजरकोटलाई आधार मानेर भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माण कार्य अगाडि बढाउने निर्णय गरेको छ। निर्णयमा अगाडि भनिएको छ, पुनर्निर्माण कार्य अगाडि बढाउँदा भूकम्प प्रतिरोधात्मक संरचना एक वर्षभित्र निर्माण गरिसक्ने। शनिबार मध्यराति जाजरकोट र रुकुम पश्चिममा गएको 6.4 म्याग्निच्युडको भूकम्प ठूलो मात्रामा घरहरू भत्किएका छन्। पुनर्निर्माण बेलासम्म लागि भूकम्पबाट आवास क्षति भएका परिवारलाई अस्थायी बसोबासका लागि टहराहरू निर्माण गर्ने गरी सरकारले निर्णय गरेको छ। साथै संवैधानिक निमित्त भूगोलको अध्ययनका आधारमा आगामी दिनमा बस्ती विकास गर्ने, व्यवस्थापन मिलाउने र विपद प्रभावकारीका लागि आवश्यक पर्न सक्ने राहत तथा उद्धार सामग्रीको पूर्व तयारी स्वरूप मौद्यात राख्ने गरी सरकारको निर्णय भएको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जाजरकोट भूकम्प पछिको उद्धारको काम सकिएको बताएका छन्। अब राहत र पुनर्स्थापनाको काम गर्न समय तालिका बनाएर काम गर्ने सोच रहेको उल्लेख गरेका छन्। जाजरकोटको बारेकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु भएर शुक्रबार राति 11:47 मा 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पले जाजरकोट र रुकुम पश्चिममा 157 जनाको मृत्यु भएको छ भने धेरै घरहरू पनि भत्केका छन्। आइतबार जाजरकोट भूकम्पको क्षति र सरकारले चाल्नुपर्ने कदम बारे छलफल गर्न बोलाइएको विपद व्यवस्थापन जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 13औं बैठकमा प्रधानमन्त्री प्रचण्डले विपद पछिको उद्धार, राहत र पुनर्निर्माणका लागि समय तालिका बनाएर काम गर्ने बताएका हुन्। प्रधानमन्त्री प्रचण्डका अनुसार अबको 3 दिन राहतका निम्ति अधिकतम राम्रो गर्न पहल गरिनेछ। राहतको काम प्रभावकारी बनाएपछि पुनर्स्थापना प्रभावकारी बनाउन आवश्यक रहेको भन्दै उनले त्यसका लागि आवश्यक कानुन बनाउने र संरचना सुधार गर्ने बताएका छन्। बाबुराम भट्टराई नेतृत्वको नेकपा समाजवादी पार्टी नेसपाले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 10 लाख रुपियाँ प्रदान गर्ने निर्णय गरेको छ। शुक्रबार मध्यरातमा जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको 6.4 रेक्टर स्केलको भूकम्पमा परी 157 जनाको मृत्यु भएको छ। सामाजिक पार्टीको आइतबार बसेको बैठकले पीडितहरूको उद्धार तथा राहतमा खट्न पार्टी पंक्तिलाई निर्देशन दिएको छ। उद्धार र राहतलाई प्रभावकारी बनाउन पार्टीका उपाध्यक्ष भक्तबहादुर शाहको नेतृत्वमा 3 सदस्यीय टिम बनेको छ। राहतका लागि खाद्यान्न लगायतका सामग्री सङ्कलन गर्ने निर्णय पनि भएको कार्यालय प्रमुख रोशन पोखरेलले जानकारी दिएका छन्। आईसीसी टी20 विश्वकप छनौट एसिया क्षेत्रको फाइनल खेलमा नेपाली खेलाडीले कालोपट्टि बाँधेर खेलेका थिए। जाजरकोट रुकुम पश्चिममा भूकम्पमा परी ज्यान गुमाएकाको शोकमा नेपाली टिमले हातमा कालोपट्टि बाँधेर ओमन विरुद्ध क्रिकेट खेलेका हुन्। नेपाली खेलाडीहरूले मौन धारणा पनि गरेका थिए। भूकम्पबाट भएको क्षति र त्यसबाट ज्यान गुमाउनेहरूको शोकमा हातमा कालोपट्टि बाँधेर खेल्ने निर्णय गरेका हुन्। यो फाइनल खेलको टिकट बिक्रीको आधा रकम भूकम्प पीडितलाई दिने निर्णय यसअघि नै नेपाल क्रिकेट संघ क्यानले गरेको छ। नेपाल विद्युत प्राधिकरणका आन्दोलनरत कर्मचारीहरूले आइतबार कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतलाई कार्यालय प्रवेशमा रोक लगाउने घोषणा गरेका छन्। 7 बुँदे माग अघि सार्दै कार्तिक 12 गतेदेखि आन्दोलनरत नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियन र नेपाल विद्युत प्राधिकरण कर्मचारी संघले आइतबार, सोमबार र मंगलबार 3 दिन कार्यकारी निर्देशक, उपकार्यकारी निर्देशक, प्रशासन जनसाधन विभागका निर्देशक र सम्पूर्ण प्रादेशिक कार्यालय प्रमुखलाई समेत कार्यकक्षमा प्रवेश निषेध गर्ने निर्णय गरेका हुन्। कार्तिक 19 गते 11:15 बजेदेखि 12:15 बजेसम्म, कार्तिक 20 गते 11:15 बजेदेखि 12:45 बजेसम्म र मंगलबार 11:15 बजेदेखि 1:15 बजेसम्म कार्यकक्ष प्रवेश निषेध गर्ने कर्मचारीहरूले सार्वजनिक गरेको आन्दोलनका कार्यक्रममा उल्लेख छ। नेपाल विद्युत प्राधिकरणले गत असोज 30 गते विभिन्न पदका 8 तहदेखि 2 तहसम्मका 297 जना कर्मचारीको सरुवा गरेको थियो। सरुवा सूचीमा स्टोर शाखा प्रमुखदेखि कार्यालयमा विवादित भनेर चिनिएका केही कर्मचारीहरू पनि परेका थिए। त्यसै बेलादेखि ट्रेड युनियनहरू असन्तुष्टि थिए। यद्यपि नेपाल विद्युत प्राधिकरणका क्रियाशील ट्रेड युनियनले संस्थागत उन्नति र कर्मचारीको हक हितका लागि भन्दै यही कार्तिक 12 गते पहिलो ध्यानाकर्षण पत्र बुझाएको थियो। यसैगरी कार्तिक 14 गते दोस्रो पटक 7 बुँदे सहमति 3 दिने आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका थिए। तर व्यवस्थापन संघको वार्ताबाट निष्कर्षमा पुग्ने वातावरण नबनेको भन्दै कार्यकारी निर्देशक घिसिङ सहित कार्यालय प्रमुखहरूलाई कार्यालय प्रवेशमा निषेध गर्ने लगायतका आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका हुन्। वाणिज्य तथा विकास बैंकको प्रथम त्रैमासिक वित्तीय रिपोर्ट सार्वजनिक भएपछि ओह्रालिएको सेयर बजारलाई झनै तल झारेको छ। शुक्रबार मात्र पहिलो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेका वाणिज्य बैंकहरूको औसत नाफा 28%ले घटेको छ भने समयमै उठ्न नसकेको निष्क्रिय कर्जा दोब्बर भएको छ। बैंकहरूले ठूलो रकम कर्जा नोक्सानी प्रोभिजन गर्नु परेपछि सेयर लगानीकर्ता सशङ्कित बनेका छन्। आइतबार खुलेको बजारमा लगानीकर्ता बैंकहरूको सेयर बेच्नतिर हतारिए, जसको परिणाम स्वरूप नेप्से परिसूची वर्षको न्यून बिन्दु नजिक झरेर अन्त्यमा केही सुधार भएको छ।
पुँजीकरण उच्च रहेकाले बजार वाणिज्य ब्याङ्किङ उपसमूह शक्तिशाली छ। त्यसैले यो उपसूचकमा समग्रमा बजार हल्लाउन सक्ने शक्ति छ। आइतबार नेप्से परिसूचक 21.46 अङ्कले घटेर 1826 बिन्दुमा कायम भएको छ। यो बिन्दु एक वर्षको न्यूनतम नजिकको हो। गत जेठ 1 गते 1818.31 बिन्दुमा बजार बन्द भएको थियो भने सो दिन इन्डो ट्रेडमा 1807 बिन्दुमा झरेको थियो। सरकारले निर्माणमुखी सामग्रीको व्यवस्थापन तथा निर्माण सम्बन्धमा व्यवस्था गर्न विधेयक संसदमा पेश गरेको छ। ढुङ्गा, गिटी, बालुवा उत्खनन र बिक्री वितरण बारेका विद्यमान निर्देशिका, कार्यविधि तथा अभ्यासहरूलाई नै निरन्तरता दिने गरी सरकारले विधेयक संसदमा पुर्याएको हो। सरकारले विधेयक मार्फत घुमाउरो रूपमा ढुङ्गा, गिटी, बालुवाको निकासी खोल्न खोजेको छ भने अवैध रूपमा क्रसरहरूप्रति नरम व्यवस्थापनहरू प्रस्ताव गरेको छ। सरकारले ढुङ्गा, गिटी, बालुवाका खानीहरू खोल्ने र त्यहाँबाट उत्पादित निर्माण सामग्री विदेश पठाउने वातावरण मिलाउने गरी विधेयक संसदमा पेश गरेको हो। वातावरण विज्ञहरूले नेपालबाट ढुङ्गा, गिटी, बालुवा विदेश निकासी गर्ने सरकारी नीतिको लामो समयदेखि विरोध गर्दै सरकारले रोक्न चाहेमा मात्रै निकासी रोक्ने गरी विधेयक संसदमा पुर्याएको छ। सरकारले विकास र वातावरण बीच सन्तुलन कायम गरी भौतिक संरचनाको निर्माणमा अत्यावश्यक वस्तुका रूपमा रहेको निर्माणमुखी सामग्रीको उत्खनन, संकलन, प्रशासन र बिक्री वितरणमा दिगोपनका साथै सहज आपूर्ति व्यवस्थापन तथा नियामकका लागि कानुन निर्माण गर्न प्रतिनिधि सभामा विधेयक दर्ता गरेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संसद लगेको यो विधेयकमा सरकारी र सार्वजनिक जग्गामा सरकारले निर्माणमुखी खनिज पदार्थको उत्खनन, संकलन र प्रशोधन गर्ने प्रयोजनका लागि खनिज क्षेत्र पहिचान गरी प्रयोगमा ल्याउन सक्ने प्रस्ताव गरेको छ। यस्तो क्षेत्र पहिचान गर्न भौगोलिक र वातावरणीय अध्ययन गर्ने आवश्यक पर्ने व्यवस्था विधेयकमा गरिएको छ। प्रस्ताव अनुसार सरकारले खनिज क्षेत्रको 4 किल्ला तोकेर राजपत्रमा सूचना प्रकाशित गर्नेछ। डोटीमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। आइतबार राति 2:30 बजेको समयमा शेखर नगरपालिका 6 को अडेउलामा केआई सिंह राजमार्ग धनगढीबाट बाजुरातर्फ जाँदै गरेको ग 2 च 2776 नम्बरको बुलेरो जीप दुर्घटनामा परेको हो। दुर्घटनामा 4 जनाको घटनास्थलमा मृत्यु भएको सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। मृत्यु हुनेमा बाजुराको हिमाली गाउँपालिका 5 बस्ने 22 वर्षीय राधिका मल्ल, 32 वर्षीय धन शोभा बुढा, उनका 6 वर्षीय छोरा कविन्द्र बुढा र सोही ठाउँ बस्ने विमला मालकी 8 महिनाकी छोरी प्रार्थना रहेका छन्। घाइते हुनेमा हिमाली गाउँपालिका 5 बस्ने 30 वर्षीय प्रकाश बुढा थापा, सोही ठाउँका 23 वर्षीय खेमबहादुर मल्ल, 24 वर्षीय दानबहादुर बुढा, 21 वर्षीय विमला मल्ल र 21 वर्षकै राजबहादुर मल्ल रहेको प्रहरीले जनाएको छ। उनीहरूमध्ये विमलाको अवस्था गम्भीर रहेको छ। घाइतेहरूको शैलेश्वरी अस्पताल डोटीमा उपचार भइरहेको छ भने चालक गोइमुल गाउँपालिका 4 काँडाकोटका 29 वर्षीय महेश बुढालाई प्रहरीले नियन्त्रणमा लिएको छ। एक्कासी अनियन्त्रित भएर सडकबाट करिब 60 मिटर तल खसेको जीप दुर्घटनाको कारण भने खुलेको छैन। यति बेला खेतभरि धान झुलेका छन्, बारीमा कोदो फलेका छन्। गाउँघरमा पहिलेको जस्तो चहलपहल नहुँदा अर्मपर्म गर्ने जनशक्ति अभावले बाली भित्राउन समस्या भइरहेको छ। कामको निकै चटारो हुने यो समय कामधार पाउन मुस्किल छ। धेरैको रोजाइ विदेश र सहर बजार बनेपछि हिजो आज बाली लगाउन र स्याहार्न किसानलाई हम्मे हम्मे पर्छ। बागलुङका ग्रामीण क्षेत्रमा पछिल्लो आधा दशक यता विदेश जानेको संख्या बढ्दै गएपछि खेतबारीमा काम गर्ने पाइन मुस्किल पर्ने गरेको स्थानीयवासी रणबहादुर छेत्रीले बताउनुभयो। उनका अनुसार कुनै बेला युवाले गाउँ भरिने गरेकोमा आजभोलि सुनसान जस्तै बन्दै गएका छन्। धान र कोदो भित्राउने यो समयमा कामधारको अभाव भएको छ। काम गर्न मान्छे थोरै हुँदा समयमै बाली स्याहार्न नपाएको किसानको गुनासो छ। जिल्लाको गलकोट नगरपालिकामा अझ बढी कामदार नपाइने समस्या छ। यहाँका प्रत्येक घरमा कम्तीमा एकजना सदस्य जापान, कोरिया, अमेरिका लगायत देशमा रोजगारका लागि पुगेका छन्। गाउँमा भएका खेतीयोग्य जमिन समेत बाँझिँदै गएका छन्। पहिले गाउँमा वरपरका छिमेकीसँग काम गर्दा रमाइलोसँगै समयमै बाली भित्राउने गरेको भन्दै अहिले काम गर्ने मान्छे नपाउँदा ढिला हुने गरेको छेत्रीले बताएका छन्। आजभोलि पहिलेको भन्दा निकै कम क्षेत्रमा खेती हुने गरेको सुनाउँदै उनले गाउँमा मान्छे कम हुँदै गएपछि उत्पादन पनि घट्दै गएको बताएका छन्। वीर अस्पतालले करारमा कर्मचारी माग गर्दै आह्वान गरेको सूचना रद्द गर्न माग गरिएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको स्वीकृति दरबन्दी अन्तर्गत वीर अस्पतालमा करारमा कर्मचारी भर्ना गर्ने गरी गत कार्तिक 10 गते निर्णय गरी दरखास्त बुझाउने अन्तिम दिन कार्तिक 17 र 17 गते 12 बजेतिर नयाँ सर्जिकल भवनमा टाँसिएको थियो। तर आवेदन बुझाउने अन्तिम दिन मात्र सूचना सार्वजनिक गरिएको आरोप लगाउँदै प्रधानमन्त्री कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, राष्ट्रिय सतर्कता केन्द्रमा अस्पतालका केही कर्मचारी र निवेदकहरूले सूचना रद्द गर्न माग गरेका छन्। सूचना अनुसार कार्तिक 19 गते अर्थात् आज अन्तर्वार्ताको मिति राखिएको थियो। निवेदक र कर्मचारीले माग गरे अनुसार रद्द हुने भयो कि कतिजना निवेदकलाई अन्तर्वार्ता लिनुभयो भन्ने प्रश्नमा अस्पतालका सूचना अधिकारी बाबुराम घिमिरेले कर्मचारी भर्ना प्रक्रियामै रहेको र यसमा थप कुरा खुलाउन नमिल्ने बताएका छन्। हालसम्म सूचनाका आधारमा कतिजनाले आवेदन दिए भन्ने उनले खुलाएनन्। अस्पतालले medical lab technician, lab technician, electrician, plumber, lift assistant सहित 13 जना कर्मचारी माग गरेको थियो। त्यस्तै नेपाली काङ्ग्रेसले भूकम्प प्रभावित क्षेत्रमा भइरहेका काम र विपद व्यवस्थापनका लागि महामन्त्री द्वयको नेतृत्वमा अनुगमन तथा सहजीकरण समिति गठन गर्ने भएको छ। काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माका अनुसार आइतबार बिहान बसेको कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको हो। महामन्त्री द्वयको नेतृत्वमा विपद व्यवस्थापनसँगै अनुगमन तथा सहजीकरण समिति निर्माण गर्ने निर्णय भएको छ। विश्वकर्माले भने त्यसले स्थल अनुगमनदेखि सबै सामग्री परिचालन, राज्य संयन्त्र परिचालन, पार्टी परिचालनको बीचमा भएका सबै अनुगमन र सहजीकरण गर्ने निर्णय भएको छ। विश्वकर्माका अनुसार महामन्त्री द्वय चाँडै भूकम्प प्रभावित क्षेत्रको स्थलगत भ्रमणमा जाने भएका छन्। राहत वितरणमा अनियमितता र पक्षपात नहोस् तथा विपन्नको पुनर्वासमा पनि समानता होस् भन्नेमा काङ्ग्रेस गम्भीर भएकाले यस्तो निर्णय गरेको उनको भनाइ छ। समाचारको क्रममा खेल खबर। आइसिसी टी20 विश्वकप क्रिकेटको एसिया क्षेत्र छनौटको फाइनल खेलमा नेपाललाई सुपर ओभरमा हराउँदै ओमनले उपाधि जितेको छ। सुपर ओभरमा ओमनले दिएको 22 रनको लक्ष्य पछ्याएको नेपालले 10 रन मात्र बनाउन सक्यो। आइतबार किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 185 रनको लक्ष्य पछ्याएको ओमनले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 184 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा 8 रन चाहिएको अवस्थामा ओमनले 7 रन मात्र बनाएपछि खेल सुपर ओभरमा पुगेको हो। ओमनका काश्यप प्रजापतिले सर्वाधिक 63 रन बनाए। यस्तै अकिब इलियासले 33 र कप्तान जेसान मक्सुदले 26 रन बनाए। बलिङतर्फ नेपालका सन्दीप लामिछाने र करण केसीले समान 2 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 184 रन बनायो। नेपालका गुलशन झाले सर्वाधिक 54 रन बनाए। यस्तै कप्तान रोहित पौडेलले नकआउट 52, कुशल भुर्तेलले 31 र करण केसीले नकआउट 20 रन बनाएका थिए। बलिङतर्फ ओमनका बिलाल खानले 3 र अकिब इलियासले 2 विकेट लिए। नेपालले समूह चरणमा सिंगापुरलाई 8 विकेट र मलेसियालाई 6 विकेटले हराएको थियो। नेपाल ओमनसँग भने 5 रनले पराजित भएको थियो। यस्तै नेपालले सेमिफाइनल खेलमा युएईलाई 8 विकेटले हराउँदै दोस्रो पटक टी20 विश्वकपमा छनौट भएको थियो। नेपाल यसअघि सन् 2014मा टी20 विश्वकपमा छनौट भएको थियो। त्यस्तै समूह चरणमा सबै खेल जितेको ओमनले सेमिफाइनलमा बहराइनलाई 10 विकेटले हराउँदै विश्वकपमा छनौट भएको थियो। ओमनले यसअघि सन् 2016 र 2021मा टी20 विश्वकप छनौट खेलिसकेको छ। हवस्, दैनिक खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।
हामी सबैलाई थाहा छ, हिजो मात्रै कार्तिक 17 गते राति 11:47 मा जाजरकोट र रुकुम पश्चिम जिल्लामा जाजरकोट जिल्लाको बारेकोट गाउँपालिका 1 रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारण ठुलो मात्रामा क्षति भएको छ, धनजनको क्षति भएको छ र यसलाई यो धनजनको क्षतिलाई नै, यो भूकम्पलाई नै विषय बनाएर आजको क्याबिनेटको बैठक भर्खरै सम्पन्न भएको छ। क्याबिनेटको बैठकपछि राष्ट्रिय विपद प्राधिकरणको बैठक पनि सम्पन्न भएको छ। त्यसको निर्णयहरू लाइभ नै छन्, यो सार्वजनिक भइसकेका छन् र म मूलत आजको मन्त्रीपरिषदको बैठकका निर्णयहरू यहाँहरूका बीचमा राख्न जाँदैछु। सम्वत 2080 कार्तिक 17 गते राति 11:47 मा जाजरकोट र रुकुम पश्चिम जिल्लामा जाजरकोट जिल्लाको बारेकोट गाउँपालिका 1 रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारण ठुलो मात्रामा भएको धनजनको क्षतिप्रति नेपाल सरकार गहिरो दुःख प्रकट गर्दछ। उक्त भूकम्पमा परी निधन भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्ने निर्णय क्याबिनेट बैठकले गरेको छ। त्यसै गरेर खोज, उद्धार, तत्काल राहत र घाइतेहरूको निशुल्क उपचारमा प्राथमिकता दिने, साथै भूकम्पबाट विस्थापित भएका परिवारलाई अस्थायी आवास र सुरक्षा प्रबन्ध मिलाउने भन्ने पनि भएको छ र यसमा खाद्य अस्थायी आवासभित्र खानेकुराहरू पनि पर्छ र खानेकुराको व्यवस्था पनि मिलाउने भन्ने निर्णय भएको छ। त्यसै गरेर यो सुर्खेतलाई खास गरेर प्रदेशको राजधानी सुर्खेतलाई मुख्य सम्पर्क स्थल र नेपालगञ्जलाई सहायक सम्पर्क स्थल बनाई खोज, उद्धार र राहत सम्बन्धी कार्य एकद्वार प्रणालीबाट हुने व्यवस्था मिलाउने भन्ने पनि निर्णय गरेको छ। र तत्काललाई प्रति मृतक परिवारलाई 2 लाख रुपियाँका दरले राहत उपलब्ध गराउने भन्ने पनि निर्णय भएको छ। छिमेकी लगायत मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट औपचारिक रूपमा प्रस्ताव भएको सहयोग स्वीकार गर्ने तथा त्यस्तो सहयोगका लागि नेपाल सरकारको तर्फबाट धन्यवाद ज्ञापन गर्ने भन्ने पनि निर्णय भएको छ। र भूकम्प पश्चात तत्काल खोज, उद्धार, राहत र घाइतेको उपचारमा खटिने सरकारी निकाय, स्थानीय तह, प्रदेश सरकार, व्यक्ति एवं सङ्घ संस्थालाई विशेष धन्यवाद दिँदै जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरी यसलाई निरन्तरता दिन आग्रह गर्ने भन्ने पनि हामीले निर्णय गरेका छौँ। त्यसै गरेर प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा रकम जम्मा गर्नेलाई धन्यवाद दिँदै सहयोगका लागि अपिल गर्ने भन्ने पनि निर्णय भएको छ। भूकम्पबाट क्षति भएका सडक, सञ्चार लगायतका संरचना तत्काल मर्मत सम्भार गरी तत्काल सञ्चालनमा ल्याउने व्यवस्था सम्बन्धित निकायले गर्ने भन्ने पनि निर्णय भएको छ। र क्षतिग्रस्त क्षेत्रको पुनर्निर्माणलाई एकीकृत कार्ययोजना बनाई अघि बढाउने भन्ने पनि छ। यो पुनर्निर्माणको कामलाई अलि व्यवस्थित गर्ने भन्ने छलफल अनुरूप यो निर्णय भएको हो। र जीविकाका स्रोतको संरक्षण र पशुधनको सुरक्षाको पनि व्यवस्था मिलाउने भन्ने पनि निर्णय भएको छ। राहत तथा उद्धारमा खटिने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र अन्य कर्मचारीलाई नियमानुसार दैनिक खाजा खर्च उपलब्ध गराउने भन्ने पनि हामीले निर्णय गरेका छौँ। र सहरी विकास मन्त्रालयले जाजरकोटलाई आधार मानेर भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण कार्य अघि बढाउने भन्ने पनि निर्णय भएको छ। पुनर्निर्माण कार्य अघि बढाउँदा भूकम्प प्रतिरोधात्मक संरचना 1 वर्षभित्र निर्माण गरिसक्ने भन्ने पनि यो निर्णय हामीले गरेका छौँ। र भूकम्पबाट आवास क्षति भएका परिवारलाई अस्थायी बसोबासको लागि टहराहरूको निर्माण गर्ने भन्ने पनि निर्णय भएको छ। भूकम्पबाट प्रभावित व्यक्तिहरूको सरकारी स्वास्थ्य संस्थाहरूले निःशुल्क उपचारको व्यवस्था गर्ने भन्ने पनि निर्णय छ स्वास्थ्य उपचारको सन्दर्भमा। राष्ट्रिय विपदको यस घडीमा धैर्य धारण गर्न सबैलाई आग्रह गर्ने निर्णय पनि मन्त्रिपरिषदको बैठकले गरेको छ। र सावधानीका निमित्त भूगोलको अध्ययनका आधारमा आगामी दिनमा बस्ती विकास गर्ने व्यवस्था मिलाउने भन्ने पनि हामीले आजको छलफल पनि गरेका छौँ र यस सम्बन्धी निर्णय पनि गरेका छौँ। त्यसपछि प्राविधिक अध्ययनका आधारमा मात्रै नयाँ संरचना निर्माण गर्ने, अघि पनि हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले यहाँ भन्नुभयो कुन भूगोलमा संरचना निर्माण गर्दाखेरि बढी सुरक्षित हुन्छ भन्ने कुरा हामीले भूगोलविदहरूलाई लगेर भौगोलिक अध्ययन पनि गराउने भन्ने पनि भएको छ। र विपद प्रभावितहरूको लागि आवश्यक पर्न सक्ने राहत तथा उद्धार सामग्रीहरू पूर्व तयारी स्वरूप मौद्दात राख्ने र यसका निमित्त नीतिगत रूपमा निर्णय पनि भएको छ। र सबै हाम्रा जिल्लामा यो स्टोरका रूपमा हाम्रा जति पनि हुन्छन्, विपद पर्दा बित्तिकै हामीले तत्काल राहत उपलब्ध गराउनको निम्ति, उद्धार गर्नका निम्ति आवश्यक सामग्रीहरूको एउटा स्टोर गरेर सबै जिल्लामा यसको व्यवस्था गर्दै जाने भन्ने पनि निर्णय भएको छ। र त्यो मौद्दात राख्ने तयारी स्वरूप सबै जिल्लाले यो अपनाउनु पर्ने भन्ने छ। र तत्कालको लागि त अब विपद प्रभावितहरूकोमै यसलाई केन्द्रित गर्ने कुराहरू भयो र आगामी दिनमा पनि विपदका सम्भावनालाई ख्याल गरेर यिनी कुराहरूलाई ध्यान दिने भन्ने भएको छ। र खास गरेर आज भएका निर्णयहरू यिनै हुन्। र मूल रूपमा आजको छलफलमा सरकारको जुन पहल कदमी सुरुवातको राहत र उद्धारको काम सकिएको, एक खालले भन्ने हो भने राहतको उद्धारको काम चाहिँ हामीले एक चरणको काम सम्पन्न गऱ्यौँ र स्वास्थ्य उपचारको निम्ति पनि हामीले करिब करिब त्यो पनि सेटमा गइसक्यो भन्ने कुराहरू छ। यिनै आजका मन्त्रीपरिषदका बैठकका यिनै निर्णयहरू यहाँको बिचमा राख्न चाहन्छु। धन्यवाद। सामान्य छलफल भएको छ र हामीले एउटा केमा छौँ भने यसमा जुन यो विपदबाट प्रभावित भएका जिल्लाहरू छन् र यहाँ काम गर्दा भोलि पुनर्निर्माणको काम गर्दाखेरि हाम्रो जुन परम्परागत हाम्रो जुन ब्युरोक्रेसी खालको जुन प्रकार छ, जुन तरिका छ, यो तरिकाले पनि हामी काम प्रभावकारी ढङ्गले सम्पन्न गर्न सक्दैनौँ एउटा कुरा। र अर्को कुरा हाम्रो सार्वजनिक खरिद ऐनलाई पालना गरेर पनि फेरि यो हामीले यी कामहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्दैनौँ भन्ने कुरा राम्रोसँग छलफल भएको छ। र यसलाई अब प्राधिकरण नै गर्ने या हाम्रो भएको संरचनालाई जस्तो व्यवस्थित बनाउने भन्ने विषयमा एक दुई दिनको गृह कार्य पछाडि यस विषयमा निष्कर्षमा पुग्ने भन्ने निर्णय भएको छ। हो, अहिले निर्णय भइसकेको छैन। यसलाई व्यवस्थित ढङ्गले चुस्त संरचनाले नै यसलाई बनाउनु पर्छ भन्ने कुरा नीतिगत रूपमा हामी एउटा निष्कर्षमा छौँ। तर के गर्ने, छुट्टै प्राधिकरण अथवा हाम्रो सहरी विकास मन्त्रालय अन्तर्गत भएका निकायहरू अर्थात् कसरी यसलाई अगाडि बढाउने भन्ने विषयमा एक दुई दिनको होमवर्क पछाडि मात्रै निष्कर्षमा पुग्ने भन्ने निर्णय छ। यो तत्कालीन राहतको विषय हो, प्रत्येक मृतक परिवारलाई दिइने कुरा हो। यो पहिला पनि अरूमा पनि गर्ने गरिएको छ। यो उहाँहरूलाई अब हाम्रो संस्कृति हाम्रो परम्परा अनुसार काज क्रिया गर्नुपर्ने पनि हुन्छ। यो सबै कुराको लागि अहिले सरकारले तत्कालीन प्रति मृतक परिवार मृतकलाई 2 लाख रुपियाँका दरले गर्ने तत्कालीन राहतको कुरा हो र 2-3 दिनको गृह कार्य गर्ने पछि निर्णय गर्ने भन्ने कुरा चाहिँ हाम्रो पुनर्स्थापनाको कुरा हो। पीडितले पाउनुपर्छ, पीडितकोमा जानुपर्छ र घर बनाउने भनेर दिएको पैसा घर बन्नुपर्छ भन्ने कुरा चाहिँ त्यो हो। तर त्यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ साँच्चीकै एक दुई दिनको छलफलपछि नै त्यसलाई अब हामी निर्णयमा पुग्छौँ, निष्कर्षमा पुग्छौँ। तर अहिले के हो भन्दा हामीसँग 3 तहको सरकार छ। स्थानीय सरकार फ्रन्ट लाइनमा छ, त्यसले पहल कदमी गरिरहेकै छ र प्रदेश सरकारले कोअर्डिनेसन गरिरहेको छ, केन्द्र सरकार पनि यसमा केन्द्रित बन्दैछ। र यसमा भनेको के हो त भन्नुहुन्छ भने अहिले हामीले कुन भूगोलमा संरचनाहरू निर्माण गर्ने, कस्तो प्रकारको संरचना निर्माण गर्ने, हाम्रो विपदबाट के अरे त्यसलाई मुक्ति पाउनुको निम्ति हामीले हाम्रा अहिले त हामी भूकम्पबाट मान्छे मरेको होइन नि, अघि पनि प्रधानमन्त्रीले यहाँ भन्नुभयो जहाँ इपिसेन्टर छ त्यहाँ क्षति कम भएको छ भन्दाखेरि के हो भने क्षति हाम्रा संरचनाको कारणले भएको छ। त्यस कारणले गर्दाखेरिमा हाम्रो क्षति पुर्याउन नसक्ने खालको संरचना बनाउनको निमित्त कुन मोडालिटी अपनाउने, कसरी जाने, त्यसको अधिकार अब स्थानीय तहको सरकार, सम्बन्धित व्यक्ति अथवा कसले कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी फेरि यो होमवर्क पछाडि मात्रै यसलाई अगाडि बढाउँछौँ भन्ने कुराहरू हो। र मूल कुरा के हो त भन्दाखेरि यो जे लक्ष्य उद्देश्य हामी लिन्छौँ त्यो लक्ष्य उद्देश्य प्रभावकारी रूपले कार्यान्वयन हुनुपर्छ भन्ने कुरा हो। त्यो जुन ढङ्गले गर्दा कार्यान्वयन हुन्छ त्यो ढङ्गले नै गर्नुपर्ने हुन्छ। हाम्रा विगतको 72 सालको भूकम्पका पनि हाम्रा केही लेसनहरू छन्, केही शिक्षाहरू छन् र अघि पनि यहाँ मन्त्रीज्यूहरूले पनि केही राख्नु भएको थियो, क्याबिनेटको बैठकमा गम्भीरतापूर्वक छलफल भएको थियो। हामीले हाम्रो पारिवारिक संरचना नहेरेर, हामीले हाम्रो सांस्कृतिक त्यो हाम्रो स्थिति नहेरेर हामीले घरहरू बनाउने, घरहरू बनाएर दिइसकेपछि मान्छे पुरानै घरमा फर्केर बस्ने र नयाँ बनाएर दिएको घरमा गाई पाल्ने, कुखुरा पाल्ने जुन स्थिति बनेको थियो त्यो स्थिति नबनोस् र सुरक्षित आवासमा व्यक्तिहरूले बस्न सक्ने स्थिति बनोस् भन्ने कुरामा सरकारले सचेततापूर्वक पहल लिने भन्ने कुरा हो। यसमा त परिवारलाई दिने कुरा होइन, मृतकलाई दिने कुरा हो।